बिचरा सागर आफू जिउँदो हुँदा पनि आफूभन्दा धेरै माया गर्ने कान्छीलाई सागरले अझसम्म भेट्न पाएका छैनन्। धेरै महिना र धेरै साल भइसकेको छ सागरलाई त्यसरी सलिनाको मामाले बन्धक बनाएर राखेको। आफू जिउँदो छु भन्ने कुरा पनि आफ्नै श्रीमतीलाई बताउन पाए पनि आफू धेरै खुसी हुने सागरलाई लागेको थियो। तर सागरले कति कोसिस गर्दा सलिनालाई भन्देऊ भन्दा पनि त्यो कोसिस सफल हुन सकेन। तर सागरले अब यसरी हिम्मत हार्नु भने हुँदैन। सागरले जङ्गलमा आफ्नो पर्स छोडेका थिए। मलाई कोही न कोही मान्छेले अर्थात् कान्छीले भए पनि खोज्छिन् र मलाई भेटाउँछिन् भन्ने सागरको मनमा लागेको थियो। आज त्यही भएको छ। कान्छीले सागरलाई खोज्नको लागि जङ्गल पसेर सागरको पर्स भेटाइन् अनि सलिनाको मामाले जङ्गलमा बन्दुक पड्काएको आवाजले कान्छीको मनमा लागिसकेको छ कि सागर पक्कै पनि त्यो गोलीको आवाज पड्काएको ठाउँमा छन् भन्ने कुरा। अब कान्छी र कान्छीको दाजु अनि सागरका भाइ त्यही गोली पड्केको ठाउँ स्थानमा गएर सागरलाई भेट्नेछन् र सागरलाई बचाउनेछन्। यसरी फेरि सागर र कान्छीको पूर्ण मिलन हुनेछ। हो, सागरका र कान्छीका अरू दुश्मन पनि जङ्गलभित्र छिरिसकेका छन्, तर तिनीहरूको अगाडि कान्छी र सागर एक भइसकेपछि त्यस्ता दुश्मनहरूलाई जित्न कान्छी र सागरलाई कुनै आइतबार हुने छैन। कान्छी र सागरले सबै दुश्मनलाई जित्नेछन् र फेरि कान्छी र सागर पहिलाकै जस्तै हुनेछन्। कान्छीले सागरलाई बचाउन जाँदाखेरि कान्छी धेरै होसियार भएर जानुपर्नेछ, किनकि कान्छीसँग कुनै पनि त्यस्तो हतियार छैन। तर सलिनाको मामासँग भने बन्दुक छ। त्यो बन्दुकले कान्छीको दाइ सागरको भाइलाई अर्थात् सागरलाई पनि कुनै न कुनै बेला झट्टै मारिदिन सक्छन्। त्यही भएको कारणले कान्छीले त्यो भित्र सागरलाई बचाउन जाँदाखेरि पहिले नै धेरै कुरा सोचेर जानुपर्नेछ। यदि केही कारणले सलिनाको मामाले बन्दुक हानेर कसैलाई मारिदिए भने अर्को नराम्रो झन घटना हुनेछ। उता कान्छीको भाइको गर्लफ्रेन्डको बुवाले छोरी कान्छालाई छिट्टै बोलाऊ, अब म तिमीहरूको राम्रोसँग बिहे गरिदिन्छु, पहिला जे भए पनि भयो, अब म तिमीहरूको राम्रो हेर्न चाहन्छु भनेर कान्छीको भाइको गर्लफ्रेन्डको बुवाले भन्दा यही कुरा कान्छाको गर्लफ्रेन्डले कान्छालाई सुनाइन्। कान्छाले भने, अहिले मेरो घरमा बुवा र म मात्रै छौँ, दाजु हुनुहुन्न, दाजु दिदीसँग भेनाजुलाई खोज्दै जानुभएको छ। जब भेनाजु भेट्नुहुन्छ अनि म दाई र बुवा तिम्रो घरमा तिम्रो हात माग्न आउला भनेर कान्छाले आफ्नो गर्लफ्रेन्डलाई सुनाए। कहीँ कतै कान्छाको गर्लफ्रेन्डको बुवाले आफूप्रति कसैले पनि विश्वास नगरेको कारणले म तिनीहरूलाई फेरि छोरी दिन्न भन्ने सोच कान्छाको गर्लफ्रेन्डको बुवामा आयो भने कान्छा र कान्छाको गर्लफ्रेन्डको फेरि छुट्ने सम्भावना बढी नै देखिन्छ। त्यही कारणले कान्छाले छिटोभन्दा छिटो आफ्नो गर्लफ्रेन्डसँग बुवालाई भए पनि लिएर गएर बिहे गर्नुपर्छ जस्तो हामीलाई लाग्छ भन्दै आजको यस कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।